सोधौँ भनिरहेको थिएँ होइन। अन्त त्यो चाहिँ के कुरा हो भन्दादेखि चाहिँ म प्रणितालाई सोध्छु ल। प्रणिता, एउटा कुरा सोध्छु ल तिमीलाई। बिहा गरेको कति वर्ष भयो?
अलिक कति वर्ष?
होइन होइन, कति महिना भयो?
बिहा गरेको चाहिँ अहिले अब 2 मन्थ्स हुन आँट्यो, 1 मन्थ कम्प्लिट भयो होला हौ, 2 मन्थ्स जस्तो लाग्यो। जनवरीमा गरेको होइन मैले? फेब्रुअरी, मार्च, 2 महिना हुन आँट्यो।
र म तिमीलाई एक दुईवटा क्वेसन सोध्छु ल, भन्छौ?
ल भन्छु, के भन्नु?
अन्त तिम्रो लाइफ अहिले कस्तो हुँदैछ आफ्टर म्यारिज र before marriage?
After marriage, before marriage पनि यस्तै थियो, भिडियो गर्थेँ हामी, म ड्युटी जान्थेँ, दादा पनि उसको अफिस, आफ्टर छुट्टी अब हामी दाजु बहिनीसँगै गफ गर्दै रेला गर्दै आउने होइन। त्यस्तो डरलाग्दो चेन्जेस चाहिँ छैन, तर बिहा गरिसकेपछि चाहिँ अब त्यस्तो अब मेरो फ्यामिलीहरू पनि एकदम राम्रै छ।
र अब एउटा क्वेसन सोधौँ भनेको, आसफ त अब होइन सधैँ हामीसँग मिलिबस्ने, हिँडिबस्ने, चेन्जेसहरू आएको छ कि छैन कि त्यो भन न अलिकति आसफको विषयमा।
अब यस्तो, पहिला त तपाईँलाई यादै छ, हामी एज अ फ्रेन्ड जहिले हिँड्ने होइन। अब हामी कोही बेला सबैजना ग्रुपमा हुन्थ्यौँ। अब पहिला त हामी नर्मलै एज अ फ्रेन्ड लाग्थ्यो मलाई क्या, मेरो त्यो बोयफ्रेन्ड पनि होइन। तर अहिले चाहिँ एज अ एकदम हस्बेन्ड, एकदम राम्रो गुड हस्बेन्ड भएको छ हो। पुरा केयरिङ, कहाँ छ, कसो छ, केही बिमार भयो भने आउनु मलाई भनिहाल्नु है, याद गर्नु, खाना खायो, यस्तोहरू। पहिला बरु बोयफ्रेन्ड हुँदाखेरि तिमीले खाना खाइ, खाना खाइहाल भन्ने थिएन नि त, उसले त्यस्तो गर्थेन। अहिले चाहिँ मलाई खाना खाऊ, टाइममा खानु। अब I don't know, first first बिहा भएर हो कि होइन, तर अब अहिले चाहिँ अब एकदम गुड हस्बेन्ड भएको छ भनौँ न ओभरअल।
केयरिङ पुरा।
अँ, पुरा केयरिङ बढेको छ।
एक दुईवटा केयरिङ त मैले पनि सुनेको थिएँ। अन्त उसले चाहिँ मलाई सबै कुरो भन्छ नि त होइन, पहिलादेखि हामी चाहिँ भन्छौँ, कसैको कुरै लुकिँदैन होइन।
तपाईँको पनि त भन्छु।
मलाई पनि, म पनि सबै सेयर गर्छु, उसको पनि म सबै भन्छ होइन। मतलब सासु मम होइन, मम्मी भन्छ कि आमा भन्छ?
मम्मी नै भन्छ हामी त।
मम्मीहरू अब कस्तो हुनुहुन्छ, पापा कस्तो हुनुहुन्छ होइन, अब कस्तो लाग्यो तिमीलाई, एक्सपिरियन्स कस्तो भयो फर्स्टमा? मतलब फर्स्ट अब हुन्छ नि तिम्रो घर प्रवेश भयो, त्यहाँदेखि यता अहिलेसम्म कस्तो फिल हुँदैछ?
अब फर्स्टमा चाहिँ म एकदम डराएको थिएँ, अफ्रेड थिएँ होइन। ल आफ्टर म्यारिज मेरो अहिले यस्तो लाइफ चल्दैछ, म ड्युटी गयो, भिडियो गऱ्यो, रुममा आयो, आफ्नो टाइममा खायो, आफ्नो टाइममा सुतेँ होइन। बादमा बिहा गरेपछि पुरा अब टिपिकल खालके अब मदर, अब मेरो सासू छ होला भनेर सोचेको थिएँ होइन, मदर इन ल चाहिँ। तर अब एकदम, तर मैले सोचेको भन्दा एकदम अपोजिट, एकदम अब हुन्छ नि केयरिङ, माया गर्ने, मेरो आमा आफ्नो आमा जस्तै, अब जस्तै छैन, आमै हो हो। अन्त दुईवटा मदर पाएको छु मैले, एकदम केयरिङ, खाना खायो कि खाइन प्रणिता, आउनु टाइममा उयो गर्नु, अब म जाँदाखेरि मिठो मिठो कुराहरू पकाएर दिने, यस्तो मिठो छ खानेकुरा त वाउ भन्छु म त होइन। यस्तो मिठो बनाउँछ साँच्ची भनेको त दादा खानेकुराहरू होइन। अब तपाईँलाई यादै छ, म त खाना अब पुरा खान्छु नि त, एकदम खाना खाने टाइपको। अन्त मम्मीले त्यस्तो मिठो सब्जीहरू बनाउनुहुन्छ, अन्त एकदम सपोर्टिभ छ, अब मलाई हरेक कुरामा सपोर्ट गर्छ। अब एकदम राम्रो, मैले सोचेको भन्दा चाहिँ एकदम राम्रो लाग्यो मम्मी पनि। आपा पनि बेस्ट हो। मम्मी र आपै बेस्ट छ मेरो लागि चाहिँ। अनि अब कतिजनाले मान्छेहरूले कुरा गर्छ नि, अब कतिले नेगेटिभ पनि लगाइदिनु सक्छ, तर हामीले पहिल्यै मान्छेलाई कसैलाई हामीले जज गर्नु हुँदैन रहेछ होइन। आफै गएर बुझेर, मान्छे आफै गएर सँगै बसेर बुझ्यो भने मात्रै थाहा हुँदो रहेछ यस्तो कुराहरू चाहिँ कि। अन्त एकदम राम्रो लाग्यो मम्मी, आपा, दिदी भेना पनि एकदम राम्रो। अब नानी त झन् मेरो, मैले हालिरहन्छु स्टोरी होइन, भान्जी कति स्विट छ, कति माया गर्छ मलाई, राम्रो पाएको छ ओभरअल मेरो फ्यामिली। अँ, त्यही छ।
मैले चाहिँ अस्तिदेखि उसलाई सोधौँ सोधौँ सोधौँ, एउटा हुन्छ नि एउटा यो सोध्नु क्वेसनहरू गर्नु मन परेको थियो, तर टाइमको है हाम्रो त्यस्तै भइहाल्छ, घरि के गर्दा घरि के गर्दा, आज पनि रिल्स गरेँ गरेर त्यहाँदेखि आज अचानक दिमागमा आयो। अन्त यसो बहिनीले हिँड्दै जाउँ, निकै भयो हामी भनेर चाहिँ यहाँ यसो वक पनि हुन्छ भनेर चाहिँ आज सोधिहालेको, तर मन नमिठो त छैन नि सोध्यो भनेर?
छैन। अब एउटा कुरा भन्छु, अब चाहिँ लास्टमा चाहिँ अब अझै कति लामो स्टोरीहरू छ, त्यो चाहिँ बादमा दादाको भिडियोमा म भन्दै जान्छु, मेरो एक्स्ट्रा त्यो भ्लग पनि बनाउँछु, त्यति बेला पनि चेक गर्नु होला होइन। अहिले चाहिँ यति इन्ट्रो यति मात्रै बुझिराख्नुहोस् ल, त्यहाँदेखि उता चाहिँ पेन्डिङ स्टोरी फेरि भन्छु म।
ल।
ल दादा, अहिले चाहिँ यति नै हो।
ल, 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 अब छुट्टिने बेला पनि आयो है, अब गएर आफ्नो घरमा गएर सुत्नुपर्ने हुन्छ खाना खाएर। अन्त त्यही अब अर्को भ्लगमा भेटौँ होला। Bye bye guys.